आज नाग पञ्चमी, नागका परम देवता भगवान कृष्णलाई साष्टाङ्ग धन्यवाद। समस्त जनता अज्ञान नाशाय समुपागतम श्री शङ्करम क्षितिशं च नमाम श्री गुरुद्वयम। साराको अज्ञान नाश गर्ने दुई गुरु हुनुहुन्छ। उहाँ हो पशुपतिनाथ शिवका अवतारी प्रथम शङ्कराचार्य र ब्रह्मज्ञानी 21औं शताब्दीको ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्ती गुरुज्यू। दुई गुरुले साक्षात् परमात्माको अनुभवमा आफ्नो स्थिति रहेको हामी पाउँछौँ। प्रथम शङ्कराचार्य जो 1300 वर्ष अगाडि 32 वर्षको अवधिमा उमेरमा हामी पाउँछौँ, उहाँको उपदेशहरूबाट र साथै 21औं शताब्दीका विश्वगुरु ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्तीज्यूको उपदेशहरूको विचार गर्दा दुई गुरुको स्थिति कस्तो देखिन्छ भने केवल परमात्माको अनुभवमा, केवल परमात्माको स्थितिमा, केवल स्वयं प्रकाश ब्रह्म स्वरूपको अनुभवमा मात्र रहिरहेको पाइन्छ दुवैको स्थिति। उहाँहरूको उपदेशबाट, उहाँहरूको उपदेश जो क्रमशः प्रथम शङ्कराचार्यजीको 125 पुस्तक पुस्तिकाएँ र 125 पुस्तक पुस्तिकाहरू र क्षितिश गुरुको 400 पुस्तक पुस्तिकाहरू हरेकको अध्ययन गर्दा के पाइन्छ भने उहाँहरूको स्थिति केवल परमात्मा मात्र रूपले थियो प्रत्यक्ष रूपमा र जगतको अभाव प्रत्यक्ष रूपमा थियो। जगत जो विश्व ब्रह्माण्ड हो, जो संसार हो, जो कल्पित संसार हो, जो उदाहरणमा डोरीमा सर्प झैँ हो, जो उदाहरणमा घाँटीमा कल्पित अङ्कित डरलाग्दो बाघ जस्तै जो संसार हो, जो शरीर र चित्त विशिष्ट रूपले जो सामान्यमा जो पाइन्छ, यी सबको साक्षात अभावको अनुभव, सारा अनात्म प्रपञ्चको अभावको प्रत्यक्ष अनुभव भएको पाइन्छ। अर्थात् केवल परमात्मामा स्थिति, यस कारणले गर्दा अनात्म प्रपञ्च संसारको सधैँ अभावको प्रत्यक्षता, अर्थात् दुई प्रकारको प्रत्यक्ष अनुभव, एउटा जगतको अभावको प्रत्यक्ष अनुभव, अर्को परमात्माको साक्षात् अनुभवको विद्यमानता। अब यस्तो दुई प्रकारको वर्णनमा, जगतको वर्णन र परमात्माको वर्णनमा के हुन्छ भने दुवै एकैचोटि रहँदैन।
दुवैको अनुभव एकैचोटि कहिले पनि रहँदैन। अर्थात् परमात्मा मात्रको अनुभवमा जगतको अनुभव हुँदै हुँदैन। दृष्टान्तमा डोरी मात्रको अनुभवमा सर्पको अनुभव कुनै हालतमा पनि हुँदैन। दृष्टान्तमा घाँटी, मानिसको जो घाँटी, छाती र टाउको बिचको जो हिस्सा छ, जो घाँटी, जो स्वाभाविक घाँटी हो, घाँटी मात्रको अनुभवमा घाँटीमा अङ्कित भएको डरलाग्दो बाघ, घाँटी मात्रको अनुभवमा कल्पित डरलाग्दो बाघ भए तापनि त्यो डरलाग्दो बाघको अनुभव हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन। किनभने मौलिक घाँटीको अनुभव भइरहेको बेला। अब घाँटीमा अङ्कित जो डरलाग्दो बाघ हो, खालि त्यही बाघ देखेर डराएर बस्यो भने त बाघकै अनुभव हुन्छ, घाँटीको त अनुभव हुँदैन। घाँटीमा अङ्कित हो, तर त्यो अङ्कित भएको अर्थात् कोरिएको लेखिएको जो डरलाग्दो बाघ हो, त्यो डरलाग्दो बाघ देखेर बाघको कल्पना गरेर बाघ रूपको अनुभव गरिरहँदासम्म त मौलिक अङ्कित रहित घाँटीको अनुभव त हुँदैन नि। सामान्य मान्छेको त्यही अनुभव छ, सामान्य मानिसको त्यही अनुभव छ। के अनुभव छ? डरलाग्दो बाघको अनुभव छ, घाँटी मात्रको अनुभव छैन। तर शङ्कर गुरु जो प्रथम शङ्कराचार्य हो, जो शिवको अवतारी हो, त्यस्तै शिवका अर्का अवतारी ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्ती जो हुनुहुन्छ, अर्थात् दुवै ब्रह्मलीनको रूपमा हुनुहुन्छ। तर ब्रह्मको विद्यमानता त छ नि। पार्थिव शरीर त, भौतिक शरीर त त्यो कुनै समय जन्मेको हो, आफ्ना आयु अवधिमा त्यो मरेको हो। यहाँ शरीरको हिसाब किताब छैन। जो एकछिनको हो, जो क्षणिक हो, जो आउने जाने हो, जो कल्पित हो, जो मिथ्या हो, जो अवास्तव हो, यहाँ त्यसको प्रसङ्ग छैन। यहाँ त जो सधैँ छ, जो सबैको यथार्थ स्वरूप हो, जो परिपूर्ण हो, जो एक रस हो, जो अजन्मा हो, जन्मेकै जो होइन, जो अनादि हो, जसको सुरुवातै छैन, त्यसैले जसको अन्त हुँदैन, समाप्त हुँदैन, नजन्मिएको हुनाले मर्नुको प्रसङ्ग छैन। परमात्मा जो ब्रह्म हो, जो स्वयं प्रकाश हो, जो अखण्ड हो, जो सच्चित सुखरूप ब्रह्म हो, जो हृदयमा सदा विद्यमान वस्तु हो, जो अज्ञान विनिर्मुक्त हो, अज्ञानदेखि मुक्त। अज्ञान कारण हो, अज्ञानको कार्य जीव जगत हो। अज्ञान नाश भएपछि उसको कार्य जीव जगत पनि स्वतः नाश हुन्छ। बाँकी रह्यो स्वयं प्रकाश परमात्मा, यसलाई ब्रह्म भनिन्छ, जो सबैको मौलिक स्वरूप हो, परिपूर्ण स्वरूप हो, परमानन्द स्वरूप हो। यसैको उहाँ दुई गुरुहरूले प्रत्यक्ष अनुभव गरिरहनु भएको छ। त्यही कुरा आफ्ना पुस्तक पुस्तिकाहरूमा देखाउनु भयो। त्यो के अनुभव देखाउनु हो? अनुभव देखाउनु भयो, आफूको जो अनुभव छ त्यही देखाउनु भयो। त उहाँहरूले के अनुभव गर्नुभयो र के देखाउनु भयो भन्ने सम्बन्धमा केवल परमात्माको अनुभव गर्नुभयो र केवल परमात्मालाई देखाउनु भयो, जसलाई ब्रह्म भनिन्छ।
जसलाई शिव भनिन्छ, जसलाई पशुपतिनाथ भनिन्छ, जसलाई श्रीराम भनिन्छ, जसलाई श्रीकृष्ण भनिन्छ। त्यसैको अनुभव गर्नु हो, त्यसैको उपदेश दिनुभयो। साथसाथै जो झुटा हो, मिथ्या हो, आउने जाने हो, जो कल्पित हो, जो दुःखदायी हो, जो डरयुक्त हो, जो चिन्तायुक्त हो, जो वास्तवमा होइन, जो स्वप्नवत हो, जो जादुमय हो, जो आभास मात्र हो, छाया मात्र, जसको वास्तवमा सधैँ अभाव छ, त्यही अभाव उहाँहरूले देख्नु हो। जो अभाव छ त्यसलाई अभाव देख्नु हो, जो सधैँ छ त्यसलाई सद्भावमा देख्नु हो। कसले? भगवान शिवको अवतारी प्रथम शङ्कराचार्य। कसले? भगवान शिवको अवतारी ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्ती ज्यूले। के अनुभव गर्नुभयो उहाँहरूले? जो झुटो छ त्यसको अनुभव गर्नु भएन, झुटोलाई झुटो भनेर बताइदिनु भयो। जो सधैँ सत्य छ त्यसलाई सत्य हो, आफू हो, सबैको यथार्थ स्वरूप हो, परिपूर्ण स्वरूप हो, आनन्दै आनन्द हो, अमर हो, मुक्त स्वरूप हो, मोक्ष स्वरूप हो, निर्वाण रूप हो, परम पुरुषार्थको अनुभव हो, यही देखाइदिनु भयो। अर्थात् सत्य देखाइदिनु भयो, असत्य असत्य हो भनेर देखाइदिनु भयो। सत्य परमात्मा हो जो सबैको स्वरूप हो, त्यसैमा रहनु हो, त्यही बताइदिनु भयो। शरीर संसार झुटो हो, त्यसैले कसैको पनि शरीर संसार वास्तव स्वरूप होइन, त्यही मिथ्या झुटो आउने जाने कल्पित दुःखदायी भनेर देखाइदिनु भयो। जे छ त्यही देखाइदिनु भयो, जे छ त्यसैको अनुभव गर्नुभयो, जो छैन त्यसको अनुभव गर्नु भएन, जो छ त्यसको अनुभव गर्नु हो। शरीर संसार वास्तवमा छैन, त्यसैले त्यसको अनुभव गर्दै गर्नु भएन। जो परमात्मा हो, जो ब्रह्म हो, जो शिव हो, जो सधैँको सत्य हो, मोक्ष रूप हो, परिपूर्ण रूप हो, आनन्द रूप हो, सदाकालीन हो, सबैको मौलिक स्वरूप हो, पारमार्थिक स्वरूप हो, त्यसैको अनुभव गर्नु हो, त्यही कुरा देखाउनु भयो। त्यसैले नाग पञ्चमीको पर्वमा यस्तो साइटमा लगनमा सत्यलाई लिने, सत्यलाई लिएपछि त असत्य त स्वतः हट्यो नि, असत्यलाई हटाइरहनु परेन, केवल सत्यलाई लिइरहनु पर्यो, उज्यालोलाई लिइरहनु पर्यो। उज्यालोलाई लिइरहेपछि त अँधेरो त आफै हराइहाल्यो नि, अँध्यारोलाई हराउँछु, हटाउँछु, अभाव गर्छु त भन्नै परेन। उज्यालोमा रहिराखेपछि, उज्यालो रूपमा प्रकाशित भइरहेपछि त अँध्यारो त सधैँका लागि नष्ट भयो नि। त्यस्तै ब्रह्म भनेको, सच्चिदानन्द भनेको, सच्चित सुखरूप ब्रह्म भनेको, अखण्ड स्वप्रकाश परमानन्द वस्तु भनेको, जो पुरुषोत्तम अक्षर अक्षरदेखि अलग्गै पुरुषोत्तम जो भनिएको छ, जो केवल ब्रह्म नामले बताइएको छ, त्यो सधैँ छ। त्यसैको अनुभवमा गरे यसैको मात्र अनुभव हुन्छ, अरूको त के अनुभव हुँदै हुँदैन। यही हो मुक्ति, निर्वाण, मनुष्य जीवनको पूर्ण सफलता। हरिओम तत्सत।